दुखेसो।
होइन हो लाउरे, सहरबाट कहिले आइयो? यति धेरै दाउरा चिरेछ, काम त सको छ है सहरका लाउरेहरूलाई। आहाहाहा।
के भनिस् रे? खाला नि यही बन्चारोले।
यस्ता खोले फाँडे दुई दिन गाउँमा खाएर हेर न, तिम्रो नारीका ताई त्यत्तिकै जान्छन्। त्यो हतियार हुँदैमा जसैले सबैले काट्छन् भन्ने छैन।
यसलाई साँच्चै दिनु खोजेस्।
ए, के गर्नु खोज्यो तिमीहरू? हँ?
हामी पनि जमानाको खेलाडी नै हौँ, दुई चारवटा गाउँ झारेकै हौँ, यस्तोदेखि डराइँदैन। यस्ता ताई जान्छन्। साथी खेल्ने भए खेलौँ।
के भनेको?
छोडिदिनु दाइ, म मार्छु यसलाई। हेर।
हुन्थ्यो, छोड छोड छोड्ले बञ्चरले, तातो रगत नगर न, तातो रिस नगर, छोड छोड, हिँड बरु हामी घर हिँड, ल हिँड।
म मार्छु यसलाई, यो धेरै निकै ठुलो भएछ।
अरे चुप लाग भने होइन तँलाई, यिनीहरूसँग बोलेर कराएर साध्य लाग्छ भने यिनीहरू त गाउँको अलि हुने खाने भन त यस्तै हुन्। हिँड, जान्ने उच्च त्यहाँ काट्ला टाउकोमा।
मायाजी घाँस काट्न लाग्नु भएको?
हजुर भाइ, घाँस काट्नु लागेको।
भाइ रे, कहिलेदेखि भाइ भाइ म तपाईँको त्यसै साइनो लाउन खोज्ने?
कहिलेदेखि रे? म त तपाईँलाई पहिलादेखि नै भाइ भन्थेँ नि, बिर्सिनु भयो क्या हो?
बिर्सेँ मैले, सब थोक बिर्सेँ र त्यो पहिलाको कुरा सम्झन पनि चाहन्न। सम्झेर पनि के गर्नु, उल्टो फाइदाको सट्टा घाटै घाटा।
घाटा हुन्छ रे? मैले त तपाईँको कुरा बुझेन नि।
बुझ्छौ माया, बुझ्छौ, मेरो कुरा राम्ररी बुझ्छौ। अब
अगाडि नबोल्नुहोस् है भाइ, अहिले म चिच्याइदिन्छु नि, सारा गाउँलेलाई बोलाइदिन्छु।
चिच्चो माया चिच्चो, अझै जोडले। अब तिम्रो आवाज यो ठाउँमा कसैले सुन्दैन।
यिनको आवाज कसैले नसुने के भयो त? यो प्रेमले सुन्छ। देखिस् माया काकी, सुचाउनै पर्दैन, यो प्रेम टुप्लुक्क आइपुग्यो। रामको दूत हनुमान सीतालाई बचाउन आए जसरी।
यो काजी भीमबहादुर बस्नेतलाई रिस उठ्यो, खुब रिस उठ्यो, गिजेर हिँडिदिन्छु।
तैँले किन्न यो प्रेम कुनै दाउराको मुला होइन।
तर के होस् र को होस् भन्ने कुरा बिस्तारै बिस्तारै बुझ्छस्। हेर।
गाउँमा यस्तो बाँसहरू बिक्री भइसकेको छ, अबदेखि एक्लै दुक्लै नै हिँड्ने है माया काकी।
होइन, पहिला यो मान्छे यस्तो थिएन, आज किन बौलाएछ?
छपरीले रङ बदल्न टाइम लाग्दैन भन्थ्यो, हो रहेछ। जाम काकी, घाँस काट्नु पर्दैन।
हुन्छ जाउँ बाबु।
हिँड्नु।
ए सागर, सागर बाहिर आइज त।
हजुर दाइ।
ओहो, दाइलाई त यो कपडा कति सुहाएको।
अब भाइको लुगा दाइले नसुहाएर कसले सुहाउँछ त? अब तैँले ल्याएर फालेर राखेर छस्, मैले त लगाइदिएर चाहिँ ठिक्क भयो। कति त्यो दसैँमा किनेको दौरा सुरुवाल मात्र लाएर बस्नु, म त यो लगाइदिएँ।
तपाईँले ठिक्क गर्नुभयो दाइ, यस्तै लुगा लाएर बस्ने त हो नि, कहाँ नयाँ लुगा लाएर बस्ने हो त?
हो नि भाइ, अस्ति नैदेखि यही लुगा लाएर बस्न पर्ने रहेछ। अब के गर्नु, नयाँ लुगा देखेपछि त पुरानो लुगा लाउनै नमन लाग्ने भएको। यो कुरा छोडिदिउँ, बरु त्यहाँ चिया पाकिरहेछ, मैले खाइसकेँ। त्यो चिया खा अनि गएर एक अँगालो दाउरा लिएर चाहिँ भात पकाउनलाई। अब अघि दाउरा चिर्न पनि जा, दाउरा पनि लिएर आइज भनेको उहाँ बच्चालाई गर्न थालिहालिस्। जा चिया खा, अनि त्यहाँबाट दाउरा लिनु पर्छ, जा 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 न जा उठेर जा भने पनि हेरिरहन्छ मुखा। अब चिया खान पार्ला हो। लो खा, चियाले भरिरहेछस्, खा खा, मिठो छ।
कालो रहेछ के मिठो हुनु दाइ।
अब सेतो चिया खान त गाउँमा आएर भैँसी पाल्न पर्छ। सहरमा बसेर कहिले गाउँ कहिले सहर, कहिले गाउँ कहिले सहर, खान पाइन्छ सेतो चिया?
बडो आयो सेतो चिया, ल खा, मिठो छ। ल 20 रुपियाँ यति खा, मैले मात्रै कति खानु। त्यो पनि कहाँ गयो कुनी, यस्तो आएन। होइन के भएछ यसलाई फेरि? फन्केर खुट्टै हानेर बसेको छ, के भयो छोरा तँलाई?
के चाहिँ भएन भन्नु न बा, त्यो जिम्मलको छोराले माया काकीले झन्डै हातपात गरेको।
के रे जिम्वालको छोराले मायालाई हातपात गर्न खोज्यो रे? हरे हरे हरे, के सुन्न परेको यो विनाशकाली विपरीत बुद्धि।
होइन दाइ, त्यो जिम्मलको छोरो हिजो आज के साह्रो मातेको?
कुटमा डपुया नि त्यही भएर मातेको।
तपाईँले छेकेर हो नि दाइ, अघि बन्चाराले म झ्याम्मै हानिदिन्थेँ, त्यस्तो उम्लेकोलाई कसरी पोखाउनु पर्छ भन्ने हामीले नि जानेको छु।
ल भयो भयो भयो, धेरै तातो रिस नगर। तैँले उसलाई बन्चराले पासाले हानेर के गर्नु नि? बन्चराले हानेर समस्याको समाधान हुने भए हान भनेर भन्थे, छेक्ने थिइनँ। तैँले उसलाई बन्चराले हान्थिस् अनि ऊ हुन्थ्यो, अनि त्यहाँबाट समस्यामाथि समस्या, समस्यामाथि समस्या।
हो काका, यो हान्ने कुट्ने मार्ने भनेको समस्या निम्ताउनु हो, बाहिर छिक्ने भयो र राम्रो भयो।
ल भएको, अब यी कुरालाई यहीँ छोडिदिउँ। त भित्र गएर चामल तरकारी ल्याएर त्यहाँ चामल सामल धोएर भात पकाउन ठिक गर। त चाहिँ त्यहाँ दाउरा सिद्धिएछ, अघि चिर्दा चिर्दा ल्याइहालेँ। त एक अङ्गालो दाउरा लिएर आइज, अनि काका र भतिजा भएर भात पकाऊ है।
ए हुन्छ दाइ।
ल जा जा, पहिला दाउरा जा, त पनि जा जा।
ए बा कतै हिँडेको?
घरमा बसेर भात नपकाएर
अब त्यो रित्तो घरमा के बसिरहने भनेर गाउँ डुल्न जान लाग्यो नि। अनि भनेर त्यो सामान लिएर आइस् नि।
अब भने त्यो सबै सामान ल्याएको छु, अनि घरमा भात पकाउनु भयो त?
कहाँ पकाएर राख्नु, बरु चाँडै गएर त पकाएर राख्न। म एकछिन गाउँतिर डुलेर आउँछु, अनि बाउ छोरा बसेर गपागप खानुपर्छ।
मैले भात पकाउला र खाउला भनेर आ गरेर बस्न बुढा, मैले पकाइ हो। म त भात पकाउँदिनँ पकाउँदिनँ, खाँदैन खाँदैन, लु जा।
सामान किन्न दिएको पैसा नाफा खाएर टन्न मोमो चाउमिन खाएर आयो होलास् त, अनि किन पकाउँछिस् भात?
बिहान बिहान पाउँछ नि मोमो र चाउमिन, कहाँ जानु खुडु जाऊ।
तैँले जा भन्नुपर्छ, म गइहाल्छु नि।
आफूले गोरु भइरहेछ, कराएको कराइ छ।
उम्रिरहेको तीन पात।
ओहो माया, तिमी त बढार्न पो थालिछौ।
अँ दाइ, बटार्नु लागेको। तपाईँ चाहिँ कता पुगेर आउनुभएको नि?
यसै मासतिर घुमेर आएको नि माया बहिनी। अनि खाना खायो त?
अँ खाइ दाइ, आउनु न बस्नुहोस्।
ए हुन्छ बसौँ। अनि माया छोरी त अनलाइनको काम गर्छु भनेर सहरतिर गई भन्ने सुनेको थिएँ, हो त?
अँ दाइ, सहर त गएको थियो, खोइ त्यहाँ बस्न मन लागेन भन्छ, भोलि पर्सितिरै आउँछु भन्छ, खोइ आउँछ कि?
ठिकै गरिस् माया छोरी आउनु लाएर। अब यता तिमी एक्लै, उता छोरी एक्लै, के काम? बरु यहीँ आओस्, यतै नै यति यति केही न केही त काम पाइहाल्छ नि। अब तिमीले बत्ती सती काटिने भयो, अब छोरीले यताउति के के गरे भइगयो नि। पैसा कमाउन सहरै किन जान पर्यो र अर्काको ठाउँमा?
हो भने दाइ, पठाउनु त मैले पठाएको सहर, फेरि मनै मानेन, फेरि मैले आइज भने कि।
तिमीले ठिक गर्यौ माया छोरीलाई बोलाएर। कमसेकम छोरी भएपछि त तिमीलाई साथी त हुन्छ। यहाँ एकल महिला एकल पुरुषलाई त मान्छेले हेर्ने नजरै अर्को हुन्छ। अहिले मैले गएर एउटा केटीसँग बोल्यो भने ए फलानु त त्योसँग लागेछ अरे भन्छन्। अब अहिले तिमीलाई कोही एउटा दाई सम्झेर आएर बोलोस् त, ओहो हो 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 त्यो माया त बिग्रिछे, खत्तम भइसक्यो भन्छन्। यो समाजको मुख टाल्न भयो नि आमा छोरी बस्नुपर्छ। र मेरो पनि छोराहरू भाइहरू छन् र त मलाई पनि कोही केटीले यस्तो राम्रो विचारले हेऱ्यो भने कुरा काट्न थाल्छन्। त्यसैले माया जसुकैले जेसुकै भने पनि हामी चाहिँ डग्नु हुँदैन। चिन्ता नगर, एक दिन तिम्रो पनि अवश्य खुसी र सुखको दिन आउनेछ।
यो दुःखको भुमरीभित्र फसेको मान्छेले के खुसी र सुखको कल्पना गर्नु र दाइ?
तिमी धेरै चिन्ता नगर माया, जसको कोही हुन्न नि उसको भगवान हुन्छन्।
त्यो त हो नि दाइ। ओहो, मैले त कुरै कुरामा दाइलाई चिया पकाएर दिनै बिर्सेछ।
पर्दैन पर्दैन पर्दैन, चिया खान्न म भर्खरै खाना खाएर हिँडेको, म चिया खानु पनि लाग्दिनँ। अब बरु म फेरि गाउँ डुल्न जान्छु। के गर्नु, बुढो मान्छे काम छैन, गाउँ डुल्यो बस्यो, के गर्नु। ल ती पनि आफ्नो काम गर है माया, म गएँ। ल
यसो कहिलेकाहीँ आउँदै गर्नुहोस् है दाइ।
हुन्छ माया, हुन्छ, म आइहाल्छु नि।
होइन हो चन्द्रबा, कहाँ जानु लानु भएको हो?
के र मलाई जान्ला भयो अब त भयो, कहाँ जान्ला? आफू म कत्रो साइडमा हिँडिरहेको छु, रित्तो बाल्टिन बोकेर कहाँ जान्ला भन्दो रहेछ। तर अलक्षिणा मुख टाढोको साइड हो चन्द्रबा भनेर भनिदिनुहोस्। तर आछेको मुख बोल्नको ढङ्ग रङ्ग नभएको।
भन्छु तिमीलाई टाढाको साइड भनेर, मैले त कहाँ जानु लाग्यो भनेर भन्छु। तिमीले छुच्चु बुढो,
म छुच्चो बुढो रे, तँ बुढो, तेरो बाउ बुढो, तेरो दाइ बुढो, तेरो शाखा सन्तान बुढो, बडो मलाई छुच्चे बुढो छुच्चो बुढो भन्दो रहेछ। कहीँ नभएको बामपुर्के डल्ले।
खुब आफू अग्लो छौ, नभए भने मभन्दा एक हात होचो छौ। अर्काले डल्ले बाम रे, तिमी डल्ले बाम।
ए त मभन्दा अग्लो, ए छस् अग्लो, म भ्यान्टाबाट यस्तो गरेर झटाएर हान्न जस्तो छ, यत्रो छ बामपुर्के।
मैले धेरै रिस नउठाउ है घन्टे बुढा।
ए म भ्यान्टीबाट एकछिन पछि यता आइज त, तर म नापौँ न आज, तर म मिल्ने। आमामामा मभन्दा कति अग्लो रहेछ, कति अग्लो, कति अग्लो, कति अग्लो रहेछ, कति अग्लो रहेछ, कति तँलाई त नमारिछन् तँलाई पुर्के बाम, तँलाई आज कहाँ छोड्छु।
काका कहिले
प्रेम दाइ चाहिँ कता जानुभएछ त?
हजुर, खोइ तल्दी गर्नु भएको थियो, खोइ कहाँ जानुभयो कहाँ जानुभयो?
जता गए नि चिया खाएर जानुभयो हुन्थ्यो, चिया नखाई जानुभएछ।
म त हुन्थ्यो नि, खोइ अब कतै जानुभएको छ, आएपछि पकाइदिनु पर्ला नि त।
दिउँसो आए त चिया पकाएर होला, न बेलुका खाना खाने बेलामा आउने हुन् कि।
खाना खाने बेला आएछन् भने पनि खानै बनाइदिनु काका, म छुँदैछु नि।
अनि प्रेम, के गर्ने विचार छ त? विदेश जाने कि यतै के गर्ने विचार छ?
खै काका, बुढो भएको बाउलाई एक्लै छोडेर के विदेश जानु, म यतै बस्छु होला।
सधैँभरि त्यसो भनेर नि भएन नि प्रेम, केही न केही त गर्नै पर्यो।
अब नेपालमै बसेर के गर्नु पर्ला काका, यसो बाउ पनि हेरविचार हुने, अलिअलि पैसा पनि कमाइने, यसै गर्नु पर्ला काका।
ठिक छ प्रेम, त्यो त आफूलाई जे इच्छा लाग्छ त्यही गर्ने त हो नि।
काका चिया सक्यो, पकाइदिन्छु म काका।
होइन भीमजी, कता पुगेर आउनुभयो?
कता गएर आउनु नि दाइ, यसो डाँडा काँडा घुमेर आएको, यसो साथीभाइ भए जङ्गलतिर गएर सिकार खेल्न जानु हुन्थ्यो, के गर्नु?
सिकारै खेल्न त किन साथीभाइ चाहियो भीमजी?
साथीसँग सिकार खेल्नुको त मजा नै अर्को हुन्छ नि विमल दाई। फेरि जङ्गलमा बाघ भालु आए पनि धेरै मान्छे देखेपछि भाग्छ नि विमल दाई।
भीमजी पनि बाघ भालु देखेर डराउनुहुन्छ त?
डराउन त यो काजी भीमबहादुर बस्नेत कसैसँग पनि डराउँदैन। बाघ जङ्गलको राजा हो पनि, म पनि यो गाउँको राजा हो। त्यसैले दुईटा राजा राजाको ठ्याक मिल्दैन कि भनेर हो विमल दाई।
बास, अहिले भने भीमजीले सही कुरा गर्नुभयो।
यो काजी भीमबहादुर बस्नेतले बेठिक कुरा त गर्नै जानेको छैन। हुन्छलाई हुन्छ, हुन्नलाई हुन्न।
हो नि, अहिले चाहिँ हजुरले काजीले जस्तै कुरा गर्नुभयो।
काजीले जस्तो कुरा होइन विमल दाई, काजीले जस्तो पालन पोषण पनि गर्नुहुन्छ। हिँड्नुहोस्, आज के के खानुहुन्छ, जाँडा गडे साइलीका खट्टे झैँ खट्टे तल माथि दायाँ बायाँ सब तपाईँलाई
गएर म
भात तरकारी अघि नै पाइसक्यो काका, अहिलेसम्म बुवा कहाँ जानुभएछ? अहिलेसम्म आउनु भएन त।
ए किन आत्तिएको, आउँदै होला नि, भर्खर रात पर्दैछ, आएपछि सँगै खाउँला नि।
भात पाक्यो कि पाक्ने केटा हो, तिम्रो त मजाले बसेका छौ त।
बस्नु दाइ बस्नुहोस्, पाकिसक्यो खाना, अब खानुपर्छ।
अनि तपाईँ चाहिँ कहाँ आउनु भएको त? खाजा खानु भने आउनु भएन त।
अब खाजै खानको लागि त के पिर भर, जहाँ जाला जोगी भातै खाला भने जस्तो म बुढोलाई जसले पनि दिइहाल्छ नि, खाजा पनि दिन्छन्, चिया पनि दिन्छन्।
अनि खाना दियो भन्दैमा जसको मन थियो त्यसमा गएर खाने हो क्या?
जसकोमा पायो त्यसकोमा गएर कसले खाएको छ र? मलाई त्यति हल्लुङ्गो पनि नसम्झी। हिङ नभए पनि हिङ बाँधेको टालो छ मसित। गरिब अवश्य छु, त्यति साह्रो बेइज्जती पनि छैन।
हो नि भतिज, हाम्रो दाइले जहाँ पाए त्यहीँ गएर कहाँ खान्छ र?
त्यो त हो काका, दसैँ लागेको बेलामा नखाएको बिच पनि लाग्छ भन्छन्।
तैँले ठिक भनिस् छोरा, र तैँले यो सब भनिरहेको पनि मेरै लागि हो। यो समाजमा एकल महिला र एकल पुरुषलाई बाँच्न कति गाह्रो छ। कसैसित बोल्न पनि मिल्दैन, कसै घरमा गएर यसो एक कप चिया खायो भने पनि बात लाउला जस्तो गर्छन्।
मैले भनेको कुरा त बुझ्नु भएको रहेछ नि, त्यही भएर अलिक जोगेर हिँड्नुहोस् भनेको।
ल भइगयो, यो कुरालाई यहीँ छाड्दै। बरु दाइ खाना यहीँ खाने कि भित्र गएर खाउँ?
यहाँ यस्तो जाडो जाडो छ, यहाँ अप्ठ्यारो पनि छ। त्यो खानासाना सबै भाँडो लिएर भित्रै गएर मजाले तिन बाबा छोरा ग्वाम पारौँ, अनि ढोका सोका चुकुल्ला र मजाले सोधौँ। जाउँ यस्तो जाडोमा आफै कस्तो अहिले जाडो भइसक्यो, त्यहाँ बाहिर त जाउँ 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 ल।
हुन्छ दाइ।
यो भाँडा एउटा उतार ल हिँड।
ल प्रेम, तँ कसौडीसम्म, म कराई समाउँछु। दाइ पहिला भित्र हिँड्नुहोस्।
ए हुन्छ,
ओहो आइया म भित्र जान्छु। घुम्दा र हिँड्दा त म त यो जिउ सिउ पनि दुख्यो। ल छिटो त्यो भाँडो लिएर आऊ, त्यो के भन्छ त्यो अलिक धुवाएर आओ, सब निभाएर आयो भने फेरि ओला ताउ निभाएर आओ।
हस् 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 हस्।
यिनीहरूले भाँडो बोकेर ढोका लाउनु पनि मिलेन र म ढोका लाउँछु। ल तिमी भात पसिन।
ल दाइ यता बस्नु,
ल ल म बसेँ। ल ल पछि पछि। आहा आलु र काउलीको तरकारी तिमी ल पछि पछि पछि।
जाडा मिठो हुन्छ नि यो।
यो मलाई यो मलाई यो भात मलाई
खाजा पनि खाएको छैन दिउँसो, अलिक थपेर खानु नि दाइ।
उयो हाल पहिले खाने, पहिले त खान, यसलाई त्यसलाई खाने।
होइन ज्याममा खानुहोस्।
आहा कति मिठो मिठो रहेछ।
मिठो छ बा आज। अनि मैले यति झोल हालेको त तरकारीमा, अनि
तैँले पकायो हो? ए ल एकदम नुन ठिक पाएछ।
पिरो चाहिँ अलिक बढी भएको छ, पिरो चाहिँ अलिक बढी भएर।
म त हातै छ। आहा अलिकति बिहान कति मिठो।
ठिक्क छ, मलाई नि ठिक्क छ।
ल भयो त म हात धुन्छु। होइन को आएको छ यस बेला बिहान बिहानै?
फुल झैँ झरी गयो, मनका हरेक सपनाहरू त्यसै मरिगयो। समयले उसको हाँसो लुटी लग्यो सबै, कहाँ किन्न पाइन्छ र निको हुने दबाई। सधैँभरि